कञ्चनपुर क्षेत्र नम्बर ३ बाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मान बहादुर सुनार चुनावी मैदानमा सक्रिय रूपमा देखिनु भएको छ। उम्मेद्वार मान बहादुर सुनार हाल भीमदत्त नगरपालिका र दोदरा चाँदरी नगरपालिकाका वाडा वाडामा पुग्दै मतदातासँग प्रत्यक्ष संवादमा जुट्नु भएको छ। जनभेटघाट तथा घरदैलो कार्यक्रम मार्फत उहाँले आफ्ना चुनावी योजना र दृष्टिकोण जनतामाझ राखिराख्नु भएको छ। कार्यक्रमका क्रममा उम्मेद्वार मान बहादुर सुनारले आम नागरिकका दैनिक समस्या सुन्दै शिक्षा, स्वास्थ्य सेवा, रोजगारी सिर्जना, कृषि तथा आधारभूत पूर्वाधार विकासलाई प्राथमिकतामा राख्ने बताउनु भएको छ। जनताको आवश्यकता अनुसार नीति निर्माण गर्ने उहाँको भनाइ छ। स्थानीय नागरिकले पनि उम्मेद्वारसँग खुलेर आफ्ना समस्या, गुनासा र सुझावहरू साझा गरेका छन्। वाडा वाडामा पुगेर प्रत्यक्ष रूपमा जनताको कुरा सुन्ने उम्मेद्वारको सक्रियतालाई मतदाताले सकारात्मक रूपमा लिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मान बहादुर सुनारले जनताको साथ र समर्थन पाएमा कञ्चनपुर क्षेत्र नम्बर ३ को दिगो विकास र सुशासनका लागि जिम्मेवारीपूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनावी प्रचार प्रसार अभियानलाई आगामी दिनमा अझ प्रभावकारी बनाउने बताइएको छ।
बाँड्ने बेलामा अहिले हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले एउटा के अरे उद्घोष गरेको छ, उसले चाहिँ एउटा घोषणापत्रमा लेखेको छ, 2 वर्षभित्रमा चाहिँ कुनै पनि व्यक्ति सुकुम्बासी पनि रहने छैन, अव्यवस्थित पनि रहने छैन, सबै हामी व्यवस्थित गर्नेछौँ, सबै लाल पूर्जा के अरे वितरण गर्नेछौँ र सबै जनतालाई चाहिँ अब कहिल्यै पनि चाहिँ तपाईँको सुकुम्बासी नहुने अनि पूर्जाविहीन नहुने त्यस्तो प्रकारको हाम्रो पार्टीले एउटा पोलिसी बनाएको छ। त्यही अनुसारले हामी यो पूर्जाको पनि कामहरू गर्नेछौँ। र यहाँ थुप्रै हाम्रो त्यो दिदीबहिनीहरूले पनि प्रश्न गर्नुभयो, यो तपाईँले काम गर्न सक्ने कि नसक्ने, यहाँको बाँध बनाउन सक्ने कि नसक्ने, यहाँका समस्या समाधान गर्ने कि नगर्ने भनेर मलाई प्रश्न सोध्नु भएको छ। म बहिनीहरूलाई, मेरो दिदीबहिनीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने सबै काम गर्ने, सबै काम गर्न सक्ने, अरूले गर्छ, अरूले गर्न सक्छ भनेपछि मानबहादुरले गर्न सक्दैन। मानबहादुरको त यहाँ घर छ। कारणले यहाँका यावत समस्याहरू छन् सबै मलाई थाहा छ। यहाँको बाटो कहाँ बनाउनु पर्नेछ, यहाँको चाहिँ तपाईँको अन्य विकासहरू कहाँ कहाँ गर्नुपर्नेछ, यहाँको शिक्षा कहाँ चाहिएको छ, यहाँको स्वास्थ्य कहाँ चाहिएको छ, यहाँको अरू विकासहरू कहाँ चाहिएको छ, त्यो गर्नका लागि तपाईँहरूले मलाई जिताएर त्यो संसदमा पठाउनु भयो, सदनमा पठाउनु भएपछि तपाईँहरूका अधिकारका हिसाबले तपाईँहरूले मलाई भोट दिएर जिताएका कारणले तपाईँहरूले मलाई भोट दिएर जिताउनु भयो मान्ने भयो भने चाहिँ त्यो तपाईँहरूले बनाएको मान्ने हो।